प्रतिष्ठानका आदरणीय अध्यक्षज्यू, हाम्रा पदाधिकारीज्यूहरू र सम्पूर्ण दिव्य आत्मा हुनुहुन्छ। हामी गीता स्वाध्यायन क्लासमा सबै यति आत्मीय छ यो पारिवारिक माहौल कि सकेसम्म यो छुटाउन नपरे हुन्थ्यो भन्ने जस्तो लाग्ने। हामी सबैलाई पक्कै यस्तो अनुभूत हुन्छ होला भन्ने मलाई लाग्छ। यो क्लासमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै हरे कृष्णको नमन व्यक्त गरेँ। हामी आज क्लासको प्रारम्भमै भजनबाट सुरु गर्ने भन्ने कुरा भर्खरै भएको हुनाले मेरो खासै तयारी त केही छैन, तैपनि मेरो एउटा पुरानै के मलाई एकपटक त्यो लैजाऊ शिवहरि ऐया भन्न नपरी भन्ने त्यो भजन असाध्यै गढेको, जहिलेसुकै त्यो घरिघरि म गुनगुनाउँछु। मैले यही भने है त। हे हिजो हामी नाङ्गै आयौँ, भोलि जाने नाङ्गै, हिजो हामी नाङ्गै आयौँ, भोलि जाने नाङ्गै, के को लागि तेरो मेरो म त पर्छु दङ्गै, ऐया भन्न नपरी लैजाऊ शिवहरि, ऐया भन्न नपरी लैजाऊ शिवहरि, ऐया भन्न नपरी लैजाऊ शिवहरि, ऐया भन्न नपरी। हरे कृष्ण।
हरे कृष्ण, हर हर महादेव। कति मिठो भजन, जय होस्।
हरे कृष्ण प्रभु।
हुन्छ।
हरे कृष्ण, जय श्री राम।
हरे कृष्ण विश्वराज प्रभु, रमेश गुरुदेव, गोपी गुरुदेव, विक्रम सर, अम्बिका दाजु, पदम सर, बद्रीनाथ दाजु, राजन प्रभु, सबैलाई हार्दिक नमन। अब प्रमिला देवी पाण्डेज्यूले श्री स्वस्थानी वाचन गर्नुहुन्छ। जय श्री कृष्ण।
जय श्री कृष्ण।
उहाँ आइनपुगेर पढ्नु पर्यो, मैले नि पढ्न तयार भएँ के अरे, अब के छ?
आइसक्नु भएको छ, आइसक्नु भएको छ। हरे कृष्ण। ल सुरु गर्नु।
हरे कृष्ण। सम्पूर्ण गीता प्रेमी
हरे कृष्ण। आवाज त निकै सन्चो नभए जस्तो छ। हरे कृष्ण।
दिव्य आत्मामा कोटि कोटि नमन। ठिक छ, अहिले बिस्तारै सुधार हुँदैछ दिदी।
हजुर हजुर।
मेरो यो प्रश्न वाचन हुन्छ हुँदैन, त्यसमा चाहिँ हजुरहरूले प्रश्न गरेर सुनिदिनु होला। यो हामीले खरखर्ती पहिला बच्चा हुँदाखेरि आमाहरूले व्रत लिँदाखेरि यत्तिकै सुर सुरमा भन्ने गरेको, त्यो पुस्तक पढेर त त्यस्तै होला। ल, सम्पूर्ण दिव्य आत्माहरू पुष्प लिएर चाहिँ यो वन्दना सुरु गर्छु म, स्वीकार्नु होला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैः स्तवै वेदैः सङ्गपदकर्मोपनिषदै गायन्ति यं समगाः ध्यानवस्थित तथागतेन मनसा पश्यन्ति यं योगिनं यस्यन्तं न विदुः सुरसुरगणाय देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चिज्वालापु शुक्लाम्बर मल्लिकमला लङ्ककृत कुण्डल प्रविलासन मुक्त बलिशोभिता सर्वज्ञान पुस्तकधर रुद्राक्षमालाधर भाग्यदेवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं। मुक्कं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायमिता तेजसे यस्य प्रदक्षामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम। आजको 30औं अध्यायबाट मैले सुरु गर्छु। अतः श्री स्वस्थानी व्रत कथा। अतः त्रिंशो अध्याय, 30औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले गोमा महारानी र नवराजलाई प्रणाम गरिन् र नवराज राजाले चन्द्रावतीलाई सम्मानपूर्वक बिछौनामा बसाली प्रश्न गरे, हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको 5 वर्ष भयो, तिमीलाई ल्याउन भनेर डोलेहरू पठाएको हो। तिनीहरू पनि आजसम्म फर्केनन्, तिमीले पनि आउन किन विलम्ब गर्यौ? अथवा म राजा भएको समाचार पाइनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। आज फेरि शाली नदीका किनारामा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका प्रजाहरूले भने, अनि पो थाहा पाएँ र तिमी पनि अघिकी जस्ती छैनौ, निकै तेजवती भएकी छौ। यो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले भनेको सुनि चन्द्रावती भन्छन्, हे स्वामी, म माइतमै बसेकी थिएँ, हजुरले ल्याउनु भनी डोलेहरू पठाउनु भएछ। हजुर राजा भएको खबर तिनैका मुखबाट सुनेर चाँडै माता पितासित बिदा भई डोलीमा बसेर कहिले मेरा स्वामीको दर्शन पाउला भनी पताई आइरहेकी थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेका डोलीहरूले देखेर डोली अडाई हामीलाई भोक लाग्यो, वनमा केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडेर ती अप्सराहरूले व्रत पूजा गरेका स्थानमा गई। अप्सराहरूका संसर्गमा व्रत गरी प्रसाद लिएर म भएको ठाउँमा आई। मलाई प्रसाद दिँदा त्यस बेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्लेर डोलीहरूका हातबाट प्रसाद खोसी थुतु गरेर थुकी गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरलाई पनि अनेक प्रकारले निन्दा गरे। साथै ती डोलेहरूलाई नराम्रोसित खै गरे, हप्काए र डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट आँसु चुहाई डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आइपुगी। नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तै मेघ उठी ठुलो हुरी चलेर पानी पर्यो। हावाको वेगले गर्दा म साली नदीमा खसेँ। डोलेहरूलाई के भयो, कता गए त्यो मैले केही थाहा पाइनँ। त्यसपछि नदीबाट झिकेर कसैले पाखामा फालिदियो त्यो पनि थाहा पाइनँ। मलाई शरीरमा कहिले मुर्छा हुने कहिले चेष्टा हुने भयो। म यस्ती हुँ भन्ने ज्ञान पनि हरायो र हलचल गर्न नसकी जहाँको त्यहीँ नदीका तिरमा पडिरहेँ रहिरहेँ। केही कालपछि कपिला नामका दुई ब्राह्मणहरू त्यतैबाट आए। तिनलाई मैले तिमीहरू कहाँ जान आयौ भनेर सोधेँ। ती ब्राह्मणहरूले राजाको ब्राह्मण भोजमा जान लागेका हौँ भनेपछि मैले फेरि भने, उसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भनेर पठाएँ। ब्राह्मणहरू गएर ब्राह्मण भोजन गरिसकेर उहाँ कहाँ आए र हे पापिनी, तेरो निमित्त हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारै सुक्यो, अर्थात् त्यहाँ केही पनि दिने जस्तो वस्तु देखिएन। अनि राजमातालाई खाना भनी पकाइराखेको भात मात्र रहेछ र त्यही ल्याइदिएको छ भनी पातमा ल्याएको भात दिए। तर मलाई अत्यन्त भोक लागेको हुनाले मुख नधोई खान आँटे। त्यो देखेर ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो, दया लागेर आयो, मुख धोएर खा। अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला। यति भनेर ती ब्राह्मणहरू गए। अनि म मुख धुन पनि साली नदीमा गएँ। तर म जान साथ साली नदीको जलै सुक्दै गर्दै गर्दै गयो। जल फेला पार्न सकिन, हार मानेर माथि आई मुख नधोई खान लाग्दा त्यो भात खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा अब आएर उडाइ लाग्यो। त्यसपछि अनेक प्रकारले रोई कराई शीत ताप अनेक कष्ट सहिरहे। त्यसरी महाकष्टले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएका मैले देखेँ। अनि चार हात पाउ टेकेर नगिचै गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। अनि के पापले म यस्ती भएँ भने। अनि ती अप्सराहरूले, हामी स्वर्गबाट आएका इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न भनेर आयौँ। हे पापिनी, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यही व्रतका प्रभावले यो दुःखको समुद्रबाट पार होलिस् भने। मैले भने, म यस्तो अवस्थामा रहेकी पापिनीले त्यो व्रत कसरी गरौँ? फेरि के के चाहिन्छ? मेरा कुरा सुनेर अप्सराहरूले सम्पूर्ण व्रत विधि बताए। अप्सराहरू त्यो स्वर्ग गए अनि मैले उनीहरूकै उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एकभक्त रही एकचित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरको व्रत पूजा गर्न स्वर्गबाट आउने अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात पाउ पनि अघिकै जस्ता भए। अनि म अप्सराहरूको नगिचे गएर तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गरेकी छु। आज महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्ने सामग्री मसित केही छैन, कसो गरौँ भने। अनि अप्सराहरूले भने, सामग्री केही नभए शाली नदीबाट बालुवा ल्याएर सामग्री तुल्याए। अनि मैले पनि शाली नदीको बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री मैले जे जे चिताएर बनाएकी थिएँ त्यो सबै सिद्ध उही उही भयो। मैले त्यो कुरा अप्सराहरूलाई सुनाएँ। सामग्री सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने। अनि मैले त्यो सामग्रीले अप्सराहरूको संसर्गमा पूजा व्रत पूजा गरेँ। त्यसपछि श्री स्वस्थानी परमेश्वरको प्रसाद 78 सयमा 8 रोटी, 8 पुष्प, 8 पान, 8 जना, 8 यज्ञसूत्र सगुन समेत दिनलाई त्यस बेला मेरा कोही थिएनन् र मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिए। 100 रोटी आफूले प्रसाद आहार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहे। उज्यालो भएपछि शाली नदीमा स्नान गरी माइत जान तर्खर गर्दा गर्दै लावण्य देशका नरनारीहरू लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उनै ईश्वरीको कृपा र कपिल ब्राह्मणको उपदेश तथा अप्सराहरूको सहयोगले आज हजुरको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अन्य कुनै देवता रहेनछन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवता कि पनि देवता, यस्ती जगदीश्वरीलाई कोटि कोटि नमस्कार भनी चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दी भइन्। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती स्वव्रत कथनं नाम त्रिविशोऽध्यायः। त्रिसौं अध्याय, 30औं अध्याय। हरे कृष्ण, हरि ओम। मङ्गलाचरण त लास्टमा होला, अब लास्टमा गरौँला।
हुन्छ, हरे कृष्ण सम्पूर्णलाई धन्यवाद।
कृष्ण, जय श्री कृष्ण।
प्रमिला दिदीलाई। हुन्छ, अब हामी गीता वाचनतिरै अघि बढौँ। दिदीले मिठो स्वरमा श्री स्वस्थानी व्रत कथा सुनाइसक्नुभयो। अब आज लक्ष्मी माताजीले गीता वाचन गर्छु भन्नुभएको छ, उहाँबाट सुरु गरौँ। हरे कृष्ण।
हरे कृष्ण सबैजनालाई। मैले त्यति राम्रो पढ्न त जानेकी छैन, रहर लाग्छ, अशुद्ध भएमा क्षमा चाहन्छु।
सरल
गीता शास्त्रमिदं पुण्य य पठे पुमान् विष्णुपदममाप्नोति भयशोकादिवर्जितः। गीता ध्यानशीलस्य प्राणयस्य च नैनं शान्तिः पापानि पूर्वजन्म कृतानि च। मल निर्मोचनं पुंसं जल स्नान दिने दिने सकीर्ता ताम्बसी स्नान संसार मलनाशनम्। गीता सुगीता कर्तव्यं किम शास्त्र विस्तारैः या स्वयं पद्मनाभस्य मुख पद्मादिनी शिरदा। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं श्रीलक्ष्मीकान्तं कमलनयनं योगिविरदानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ तृतीयोऽध्यायः। श्री भगवानुवाच। न बुद्धिभेदं जनये जनय।
न बुद्धिभेदं जनये।
भेदं जनये।
दज्ञानं कर्म सङ्गिनां।
दज्ञानं
कर्म सङ्गिनां।
जोषयेत सर्वकर्माणि।
जोषयेत् सर्वकर्माणि।
विद्वान् युक्त समाचरन्।
विद्वान् युक्तः समाचरन्।
पुरै श्लोक। न बुद्धिभेदं जनय यज्ञानं कर्मसङ्गिनां जोषयत् सर्वकर्माणि विद्वान् युक्तः समाचरन्।
न बुद्धिभेदं
भेदं जनये ज्ञानं कर्मसङ्गिनां जोषयेत् सर्वकर्माणि विद्वान् युक्तः समाचरन्।
प्रकृते क्रियमाणानि।
प्रकृते
प्रकृतेः क्रियमाणानि।
क्रियमाणानि।
सर्वशः।
गुणैः।
गुणैः कर्माणि
सर्वशः।
अहङ्कार विमूढात्मा।
अहङ्कार विमूढात्मा।
कर्ताहमिति मन्यते।
कर्ताहमिति
मन्यते।
अब पुरै श्लोक। प्रकृते क्रियमाणानि गुणैः कर्म सर्वशः अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते।
प्रकृते
क्रियमाणानि गुणैः कर्माणि
कर्माणि सर्वशः। अहङ्कार विमूढात्मा
अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते।
तत्त्ववित्तु महाबाहो।
तत्त्ववित्तु महाबाहो।
गुणकर्म विभागयो।
गुणकर्म विभागयो।
गुणागुणेषु वर्तन्त।
गुणागुणेषु वर्तन्त।
न सज्जते।
इति मत्वा
न सज्जते।
अब पुरै श्लोक। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयो गुणागुणेषु वर्तन्त इति न सज्जते।
तत्त्वविदो महाबाहो गुणकर्म विभागयोः गुणागुणेषु
वर्तन्त
मत्वा न सज्जते।
मत्वा न सज्जते।
प्रकृतेर्न गुणसम्मूढा।
प्रकृतेर्गुणसम्मूढाः।
सज्जन्ते गुणकर्मसु।
सज्जन्ते गुणकर्मसु।
तान् कृत्स्नान् विदो मन्दान्।
तान् कृत्स्नविदो मन्दान्।
कृत्स्नविन्न विचालयेत्।
कृत्स्नविन्न विचालयेत्।
प्रकृतिर्गुणसम्मूढा सज्जन्ते गुणकर्मसु। तान् कृत्स्न विदो मन्दान् कृत्स्नविन्न विचालयेत्।
प्रकृतेर्गुणसम्मूढाः सज्जन्ते गुणकर्मसु। तान् कृत्स्नविदो मन्दान् कृत्स्नविन्न विचालयेत्।
भिन्न विचालयेत्।
मयि सर्वाणि कर्माणि।
मयि
मयि सर्वाणि कर्माणि।
सन्न्यस्याध्यात्मचेतसा।
सन्न्यस्याध्यात्मचेतसा।
निराशीर्निर्मोह भूत्वा।
निराशीर्निर्ममो भूत्वा।
वास्य विगत ज्वरः।
युध्यस्व विगतज्वरः।
अब पुरै श्लोक। मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्म चेतसः निराशी निर्मोह भूत्वा युध्यस्व विगत ज्वरः।
मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशीर्निर्ममो भूत्वा युध्यस्व विगतज्वरः।
युध्यस्व विगतज्वरः।
अब नेपालीमा जे छ पुस्तकमा त्यही भन्न चाहन्छु। परमात्मामा समाहित चित्त भएको युक्त ज्ञानी पुरुषले शास्त्रविहित कर्ममा आसक्त भएका अज्ञानीहरूको बुद्धिमा भ्रम उत्पन्न नगरोस्, नआओस्, नगरोस्। अर्थात् उनीहरूले गरिरहेको कर्मप्रति अश्रद्धा उत्पन्न नगरोस्। अरू जस्तो ज्ञानी रूपले समस्त कर्म उचित तरिकाले गर्दै अरूलाई पनि कर्म गर्न लगाओस्। वास्तवमा सम्पूर्ण कर्म सबै प्रकारले प्रकृतिका गुणहरूद्वारा गरिन्छन्, तापनि उसको जसको अन्तःकरण अहङ्कारले मोहित भएको छ, त्यस्तो अज्ञानीले म कर्ता हुँ भन्ने ठान्दछ। परन्तु हे महाबाहो, गुण विभाग र कर्म विभागका तत्त्ववाला जान्ने ज्ञान योगी सम्पूर्ण गुणमा रहेका हुन्छन् भन्ने मानेर ती तिनीमा आसक्त हुँदैनन्। प्रकृतिका गुणहरूले अत्यन्त मोहित भएका मनुष्यहरू गुणका कर्महरूमा आसक्त रहन्छन्। ती राम्रोसित नबुझ्ने मन्दबुद्धि अज्ञानीहरूलाई पूर्णतः बुझ्ने ज्ञानीहरूले विचलित नगरुन्। म अन्तर्यामी परमात्मामा लागेको चित्तले समस्त कर्महरूलाई म परमेश्वरमा नै समर्पण गरेर आसक्त रहित, ममता रहित र सन्ताप रहित भई युद्ध गर। जय श्री कृष्ण। राम्रो नराम्रो जे भयो नि क्षमा चाहन्छु हजुर।
हरे श्री कृष्ण गुरु।
हरे कृष्ण।
अति सुन्दर, अति सुन्दर, धेरै राम्रो।
हरे कृष्ण। सक्नुभयो माताजीले?
हजुर, जय श्री कृष्ण। सके।
ल, आजको विष्णु सहस्रनाम आदरणीय गुरुजीलाई नै रहेको छ। उहाँले गीताको भाव स्पष्ट पार्दै विष्णु सहस्रनाम पनि वाचन गर्नुहुनेछ। हरे कृष्ण।
हरे कृष्ण। विष्णु सहस्रनाम मलाई भन्नुभएको छ गुरुजीले।
ए हो, हुन्छ, सुरु गर्नु होला, मैले सुनेको थिइनँ।
हुन्छ, गुरुले चाहिँ केही प्रश्न पार्नुभयो भने त्यसपछि सुरु गरौँ कि अब गरौँ?
अब गीताको वाचन सकेपछि सुरु गर्नुहुन्थ्यो के अरे। अब हजुरलाई भन्नुभएको भए म छुटेको थिएँ नि त अगाडि। सुरु गर्नु न त, मलाई थाहा भएन।
अलि व्यस्त हुनुहुन्छ जस्तो छ, सुरु गरौँ। ठिकै छ।
हस्। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। नमो नमः। म श्री विष्णु सहस्रनाम आज 11 श्लोकबाट छ, म वाचन गर्छु। यहाँहरूले यसपछि पछ्याइदिनु हुन अनुरोध गर्दछु। यत्त सर्वाणि भूतानि।
यत् सर्वाणि
सर्वाणि भूतानि।
हजुर।
पदम सर, मेरो बिग्रिया हो कि हजुरको हो, के भयो?
पदम सरको।
हजुर।
कताको आएन पनि।
केही आएन, के हो?
मेरो आएको छैन।
बल्ल।
बल्ल आइदियो, ल भन्नु सर।
अब सुरु गरौँ है त, ल।
हस्।
यतः सर्वाणि भूतानि।
यतः सर्वाणि भूतानि।
भवन्त्यादियुगागमे।
भवन्त्यादियुगागमे।
यस्मिंश्च प्रलयं यान्ति।
यस्मिंश्च प्रलयं यान्ति।
पुनरेव युगक्षये।
पुनरेव युगक्षये।
पुरै श्लोक पढौँ। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिंश्च प्रलयं यान्ति पुनरेव युगक्षये।
यतः
सर्वाणि भूतानि भवन्त्यादियुगागमे
प्रलयं यान्ति।
प्रलयं यान्ति पुनरेव युगक्षये।
तस्य लोकप्रधानस्य।
तस्य लोकप्रधानस्य।
प्रधानस्य।
जगन्नाथस्य भूपते।
जगन्नाथस्य भूपते।
विष्णोर्नाम सहस्रं मे सहस्रं ते।
नाम सहस्रं
नाम सहस्रं मे।
शृणु पापमयापहम्।
शृणु पापभयापहम्।
पुरै श्लोक। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णोर्नाम सहस्रं ये शृणु पापभयापहम्। शृणु
तस्य
प्रधानस्य जगन्नाथस्य भूपते विष्णोर्नाम
विष्णोर्नाम शृणु पापभयापहम्।
पाप भयापहम्।
यानि नामानि गौणानि।
यानि नामानि गौणानि।
विख्यातानि महात्मनः।
विख्यातानि महात्मनः।
ऋषिभिः परिगीतानि।
ऋषिभिः परिगीतानि।
गीतानि।
तानि वक्ष्यामि भूतये।
वक्ष्यामि भूतये।
पुरै श्लोक पढौँ। यानि नामानि गौणानि विख्यातानि महात्मनः ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये।
यानि नामानि गौणानि विख्यातानि महात्मनः ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये।
ऋषिभिः परिगीतानि
ओम विश्वं विष्णुवर्षट्कारो।
ओम विश्वं विष्णु
वषट्कारो।
भूत भव्य भवत् प्रभु।
भूतभव्य भवत् प्रभुः।
भूतकृत भूतभृद्भावो।
भूतकृत भूतभृद्भावो।
भूतात्मा भूतभावनः।
भूतात्मा भूतभावनः।
अब पुरै श्लोक वाचन गरौँ। ओम विश्वं विष्णुर्वषट्कारो भूतभव्य भवत् प्रभु भूतकृत भूतभृद्भावो भूतात्मा भूतभावनः।
ॐ विश्वं विष्णुर्वषट्कारो भूतभव्य भवत् प्रभुः भूतकृत भूतभृद्भावो भूतात्मा भूतभावनः।
आजको अन्तिम श्लोक। भूतात्मा परमात्मा च।
भूतात्मा परमात्मा च।
मुक्तानां परमा गतिः।
मुक्तानां परमां गतिः।
अव्ययः पुरुषः साक्षी।
अव्ययः पुरुषः साक्षी।
क्षेत्रज्ञो क्षेर एव च।
क्षेत्रज्ञो
पुरै श्लोक। भूतात्मा परमात्मा च मुक्तानां परमां गतिः। अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञो क्षेर एव च।
भूतात्मा परमात्मा च मुक्तानां परमा गतिः। अव्यय पुरुषः साक्षी क्षेत्रज्ञोऽक्षर एव च।
हरि ओम हरे कृष्ण गुरु। मेरोमा चाहिँ यति संस्कृत मात्रै छ, मैले यति वाचन गरेँ। नमो नमः।
नमो नमः। हरे कृष्ण।
नमो नमः। हरे कृष्ण।
हरे कृष्ण। कमला माताजी, ऋतु माताजी, सबैलाई स्वागतम।
हजुर। आज आश्रम जाने भएर आउँदा आउँदा ढिलो पकाउने हो, यसो उसो गर्नु पर्यो, त्यही भएर ढिलो हुने के गुरुदेव, त्यही भएर शनिबार सधैँ ढिलो हुन्छ।
पऱ्यो। ढिलो भए पनि हजुरको हृदयमा म सत्सङ्गमा हुनुपर्छ भन्ने जुन भाव छ नि, त्यो उत्कण्ठा छ,
हजुर, नमो नमः गुरुदेव।
हजुर।
त्यो नै सबै थोक हो।
त्यही भएर हजुर गुरुदेव।
सत्सङ्गको उत्कण्ठाले सत्सङ्गमै पुर्याउँछ, ढिलो चाँडो जसरी पनि सत्सङ्गमै पुर्याउँछ।
हजुर।
नदीहरूको वेग ढिलो भए पनि छिटो भए पनि समुद्रमै पुग्छन्, त्यस्तै भक्तको हृदय पनि भगवान्मै हुन्छ जहाँ भए पनि। अब हामी नमो नमः ऋतु माताजी।
नमो नमः गुरु। हजुरको यो पोजिटिभ भनाइहरूले पनि जोडिन मन लाग्छ।
हरे कृष्ण, हजुरलाई साधुवाद।
त्यही भने।
अब आजको यो अर्थ पनि वाचन गरौँ, पद्यमा छ। यस्ता श्री अविनाशी पुरुषको भक्ति निरन्तर गरोस्, पूजा नित्य गरेर फेरि उनको मनभित्र ध्यानै धरोस्। महात्म्य हो श्री विष्णु सहस्रनामको महात्म्य। त्यो नाम जप्नाले के हुन्छ, नामको महिमा के हो, नामको गरिमा के हो भन्ने विषयमा यहाँ स्वयं भीष्म पितामह जो परम भक्त ज्ञानी योगी हुनुहुन्छ, उहाँले युधिष्ठिरलाई बताउनु भएको प्रसङ्ग। जप्तै 9000 उक्त क्रमले यो स्तोत्रको पाठ गरे, छुट्ला दुःख अवश्य यही रीतले संसार कति जन्तरे। ब्रह्मा ब्राह्मण वेदको र तपको जो गर्छ काम हित हुने, सारा धर्म बुझेर प्राणीहरूको कीर्ति बढाइदिने। यस्ता उत्पत्ति स्थान स्वामी भवका कारण स्वयं ईश्वर, छुट्ला बन्धन यो सधैँ स्तुति गरे, भाग्नेछ पाँच क्लेश पर। पाँचै क्लेश, पाँचवटा क्लेश हुन्छ जीवमा। हामीले जीव बनेर शरीर धारण गरेर जन्म लिएपछि पाँचवटा क्लेश सँगसँगै ल्याएका हुन्छौँ। त्यसलाई योग पातञ्जल योग दर्शनमा पनि वर्णन गरिएको छ। पञ्चक्लेश के के हो त? अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश। क्लेशाः, पञ्चक्लेशाः भनिन्छ यिनीहरूलाई। यसलाई जान्न जरुरी छ। के के हो त? अविद्या, अस्मिता। अविद्या भनेको अज्ञान। अज्ञान जन्मजात हामीले बोकेर आएछौँ। भ्रममा हामी भ्रममा परेका छौँ, इन्द्रियको भ्रममा, शरीरको मनको भ्रममा। आफूलाई मन ठानेका छौँ, मनै त हो नि भन्छन् नि। आफू मन हो त? होइन। तन हो त? होइन। इन्द्रिय हो त? होइन। शरीर सम्बन्धी हो त? होइन। यो भ्रम परेको छ अविद्या अज्ञानको कारणले अविद्या छाएको छ। अविद्या र अज्ञान एउटै हो। अर्को छ अस्मिता। अस्मिताको अर्थ हो यहाँनिर अहङ्कार। मै हुँ, म विशेष हुँ, म नारी हुँ, म पुरुष हुँ, म यो हुँ त्यो हुँ, म नभए चल्दैन, म म म मे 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 गर्छ नि भेडाले, बोकाले। हो, त्यो बोकोलाई बलि दिने हो। मे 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 गर्ने अहङ्कारको बोकोलाई बलि दिने हो। त्यो अमोघ बिचरा कठै, त्यसलाई बोको दिने, त्यो बोकोलाई बलि दिने होइन, अहङ्कारलाई बलि चढाउने हो, भगवानमा समर्पित गर्ने हो नि। त्यसलाई भन्छ अस्मिता, अहङ्कार। अनि राग, एट्याचमेन्ट हो, त्यो नभई हुन्न भन्ने, यो मलाई बेसरी मनपर्छ, म अरू केही चाहिन्न, यो चिज चाहिँ छोड्नै सक्दिनँ भन्ने खालको एउटा राग हुन्छ नि, त्यसलाई भन्छ राग, आसक्ति। अनि द्वेष, फलानु मान्छे त मलाई मन पर्दैन, यो मन पर्दैन, यो हुँदैन, यस्तो उस्तो, रिस उठ्छ, घृणा लाग्छ, मनै पर्दैन। हामी को हो त्यस्तो मनै नपर्ने अथवा एकदम नभई नहुने, त्यस्तो होइन नि। हामीले मन पराएर कुनै मान्छे राम्रो भइराख्ने नि होइन, हामीले घृणा गरेर त्यो तुच्छ भइराख्ने पनि होइन। न त राग न त द्वेष। कबीर खडा बाजार में सबकी पूछे खैर, ना काहू से दोस्ती ना काहू से बैर। कबीरदास दोहामा भन्नुहुन्छ, मध्य बजारमा खडा भएर सबैलाई प्रभु सबैको खैर होस्, सबैको भलो होस्, सबैको भला होस् भनेर दुवा दिनुहुन्छ उहाँले भारी बजारमा खडा भएर। र उहाँ भन्नुहुन्छ न कसैसँग दोस्ती छ, न कसैसँग बैर छ, न शत्रुता छ, न यस्तो एकदम घनिष्ठ मित्रता छ। जिग्री दोस्त भन्छन् नि, त्यो संसारको त्यस्तो जिग्री दोस्त पनि काम लाग्दैन, सबै स्वार्थको जिग्री हो। कुनै चिज पाउन्जेल जिग्री दोस्त हो, नपाएदिन फेरि सकियो, बोलचालै बन्द हुन्छ। यस्ता जिग्री दोस्त पनि काम छैनन्। जोसँग निस्वार्थ सम्बन्ध छैन, प्रेमको सम्बन्ध छैन, स्वार्थको सम्बन्ध छ, ती जिग्री दोस्त सब बनावटी हुन्, स्वार्थका हुन्। यो घाम जस्तै छर्लङ्गै छ। त्यही भएर राग द्वेष अनि अभिनिवेश भनेको चाहिँ सधैँ बाँचिरहँ खाइरहँ भन्ने के, जिजीविषा भन्छ नि, मर्नै नपरोस्, बाँचिरहँ खाइरहँ भोगिरहँ, हे प्रभु 100 वर्ष, 100 वर्ष बाँचेका 150 वर्ष बाँच्न पाए हुन्थ्यो भन्ने हुन्छ। सधैँ बाँचौँ नमरौँ, अथवा मृत्युको भय, अभिनिवेश मृत्युको भय, मर्नै नपरोस्, ओहो मरिन्छ कि भन्ने डर। र कसैलाई सबै कुराले पुग्यो अरे ल भन्नुहोस्, धन भने धन, रूप भने रूप, विद्या भने विद्या, सबै कुरो छ, भरिपूर्ण छ यसो एकछिनलाई अहिले देख्दा, तर एउटा चिजले कहिल्यै छोड्दैन। कालस्य वशगा सर्वे न काल कस्यचित् वश। मर्न त पर्छ नि। माइकल ज्याक्सनलाई म 150 वर्ष बाँच्छु भनेर 12वटा डाक्टरलाई सँगै घेरै राख्थे, खाना चेक गरेर खान्थे, एकदम हाइजेनिक जीवनशैली थियो। के भयो? हार्ट एट्याक भएर 50 वर्षमा मरे। 150 वर्ष बाँच्ने सुविधा भएको, सम्पत्ति भएको मान्छे 50 वर्षमै, त्यो कलिलो उमेरमै मरे। 50 वर्षमा त मान्छे भर्खरकै हुन्छ नि। हामी मध्ये यहाँ कति 50 काटिसकेका छौँ, अझै काट्दैछौँ होइन? भनेपछि के गर्दो रहेछ पैसाले? मृत्यु त अन्तिम सत्य हो। जातस्य हि ध्रुवोर मृत्यु। हेर्नु, जन्मेको त मरिहाल्छ, नमरी धरै छैन। मर्ने कसैलाई रहर हुँदैन, होइन? यहाँ नमरेको प्रहर हुँदैन।
नमरेको पहर हुँदैन, नमरेको पहर हुँदैन।
भागेर जाउँ कुन ठाउँ जानु, मान्छे नमर्ने सहर हुँदैन भन्ने एउटा गीत पनि छ।
सहर हुँदैन।
त्यो कटु सत्य हो कि जीवनको यथार्थ बोल्दैन त यो गीतले। त्यो भएर मृत्युको भय यो जसले पनि खेप्नुपर्छ, मरिन्छ कि भन्ने डर।
बोल्छ। बोल्छ। बोल्छ।
आफू आफ्नो डर नभए नि मेरा सन्तान मर्छन् कि अथवा मेरा आफन्त मर्छन् कि, वियोग हुन्छ कि भन्ने डर पनि छ नि त उत्तिकै। आफूभन्दा अझै अर्काको बढी जहाँ मोह हुन्छ त्यहाँ झन् बढी डर लाग्छ, आफ्नो भन्दा आफ्ना सन्तानको आफन्तीको डर लाग्छ। यस्तो छ, कतैबाट अशुभ समाचार नआओस् भन्ने लाग्छ।
गुरुदेव। गुरुदेव, बिचमै सोधौँ एउटा, अहिले बिर्सिन्छु कि भनेर।
होइन? हजुर। हजुर।
अभिनिवेश भनेको चाहिँ मृत्युको भए भन्नुभयो छ है भर्खरै।
हो। हो।
ए त्यही त। अनि मृत्यु शाश्वत सत्यलाई भर्खरै संस्कृतमा कसरी भन्नुभएको थियो?
ए जातस्य हि ध्रुवोर्मृत्यु ध्रुवोर्जन्म मृतस्य च भनेर यो उसमा आउँछ, गीताको दोस्रो अध्यायमा आउँछ।
हजुर।
यो श्लोक आउँछ है। यो चाहिँ शाश्वत सत्य हो मृत्यु। अब यसरी यो बन्धन, यो पाँचवटा क्लेशको कुरा आउँदाखेरि एकदम हामी योगाभ्यासीहरूले जान्नै पर्ने कुरा पञ्चक्लेश भनिन्छ क्या। यो पञ्चक्लेशको निवृत्ति नभएसम्म मोक्ष हुँदैन। अज्ञान रहेसम्म, अहङ्कार रहेसम्म, राग रहेसम्म, द्वेष रहेसम्म र मृत्युको भय, मर्ने पनि डर नहोस् क्या, जिना मर्ना तेरै सँग, होइन प्रभु? अब तिमीले मारे के अरे पाले पुण्य मारे पाप भन्छ नि होइन, जे भए पनि तिम्रो हातमा। अब सौंप दिया इस जीवनको नाथ तुम्हारे चरणों में, भगवानको चरणमा आफूलाई सौंप्ने, यो गर्यो भने ढुक्क भइन्छ। प्रभुको जिम्मा, प्रभुको जिम्मा।
यसरी पाँच क्लेशबाट पर हुनको लागि के गर्नुपर्छ त? के छ सजिलो उपाय भनेको विष्णु सहस्रनाम, भगवानको नाम जप, यो महात्म्य हो। पञ्चक्लेश पार गर्नको लागि, पञ्चक्लेश मुक्त हुनको लागि र योगलाई प्राप्त गर्नको लागि चाहिँ हामीले भगवानको नाम जप्नुपर्छ। सधैँ विष्णु सहस्रनाम गीता गाउनुपर्छ। विष्णु सहस्र र गीता गाऊ भन्ने एउटा गुणरत्नमालामा एउटा श्लोक पनि आउँछ। जसको आदि र मध्य अन्त्य न छ त्यो, जसमा विकार केही न छ, जो हो मालिक 14 यो भुवनको ब्रह्माण्डमै व्यापक, जसमा उत्पत्ति हुन्छ फेर स्थिति विनाश त्रैलोक्य संसार यो, यस्ता ईश्वरको सधैँ स्तुति गरे जानेछ सब कष्ट यो। यस्तो भगवानको स्तुति गरिराख्यो भने, यस्तो अकारण करुण भक्तावाञ्छा कल्पतरु दीनबन्धु भगवान श्रीहरिको नाम जप्यो भने जन्म मृत्युको भय रहँदैन, सबै क्लेशबाट मुक्ति हुन्छ, सबै कष्ट पनि हट्छ। हामीलाई कष्ट पर्छ नि बेला बेला, कहिलेकाहीँ अभाव हुन्छ, रोग हुन्छ, के हुन्छ, कसो हुन्छ, भौतिक दुःख चोटहरू हामीलाई पर्छन्। यी भौतिक दुःखमा पनि यदि भगवानको नाम जप्ने हो भने, अय्यारा आथु भन्नुको ठाउँमा राम र कृष्ण भन्ने हो भने के हुन्छ? भगवानले सहयोग गर्नुहुन्छ। भगवानको सहयोग माग्नु पर्यो नि त। सहयोग नमागे आफै जान्ने सुन्ने भए त अनि कसरी पाइन्छ? मेरो समस्याको समाधान मै गर्छु भन्न थाल्यो भने हुँदैन, झन् दुःख पाइन्छ। यदि भगवानलाई पुकारियो भने भगवानले एउटा एउटा बाटो लाउनुहुन्छ। हे प्रभु, हे नाथ, रक्षा गर्नुहोस्, पाइमाम त्राइमाम भन्ने हो भने भगवानले पक्कै पनि हामीलाई रक्षा गर्नुहुन्छ। यो हाम्रो जीवनको अनुभव हो। धेरैचोटि भगवानले मृत्युको मुखबाट बचाउनु भएको छ हामीलाई। हजुर, हाम्रो अनुभव छ होला, मरिसकेर हामी धेरैचोटि बाँचेका छौँ। मेरो जीवनमा, हजुरको जीवनमा यो धेरैचोटि लागू भएको छ। भगवानले हात थाप्नुहुन्छ, प्रहलादलाई हात थापे जस्तो माथिबाट पहाडको टुप्पोबाट फालिदिन्छ हिरण्यकश्यपुले, भगवानले कमलको फुल जसरी च्याप्प समातेर जोगाइदिनुहुन्छ। त्यस्ता धेरै भगवानका कृपाहरू हामीले बोध पनि गरेका छौँ। कृपया आवाज आएछ म्युट गर्नु होला है। हे बाबु सुन धर्मका बिचमा जो श्रेष्ठ त्यही भन्दछु, आत्मज्ञान सिवाय छैन अरू केही, ए शास्त्र मत जान्दछु। आत्मज्ञान बाहेक ठुलो केही छैन। आत्मज्ञान कहाँ छ? भगवानको नाममा छ। भगवानको नाम जप्दा जप्दै आत्मज्ञान आउँछ। हेर्नु, भक्तले ज्ञान यसै पाउँछ। जो भक्त छैन उसले ज्ञान सुन्ने मात्रै हो। त्यो ज्ञान अहङ्कारको लागि हुन्छ, त्यो बोध र ज्ञान त्यो चाहिँ अनुभूतिको लागि हुँदैन। जहाँ भक्ति श्रद्धा हुन्छ, श्रद्धावान लभते ज्ञानम। श्रद्धा र भक्तिले युक्त भएर जसले ज्ञान श्रवण गर्छ भने त्यो ज्ञान बोधमा परिणत हुन्छ। यदि श्रद्धा भक्ति छैन भने त्यो ज्ञान त भन्नको लागि, सुन्न र सुनाउनको लागि मात्रै हो। विद्या विवादाय धनम मदाय, विवाद र तर्कको लागि मात्रै हुन्छ, अनुभूतिमा आउँदैन त्यो ज्ञान यदि श्रद्धा भक्ति समर्पण छैन भने। आत्मादेखि पृथक हुँदैन भगवान। भगवान आत्माभन्दा अलग हुनुहुन्न, हाम्रो आत्मा नै भगवान हो। आत्मादेखि पृथक हुँदैन भगवान, भक्ति उसैमा गरी आत्मामा मनयो समर्पण गरे खुसी हुनेछन् हरि। आत्मामा मनलाई समर्पण गर्ने हो, यो तन मनलाई। हामी आत्मा हो नि, मन हामी होइन, म मन होइन। मेरो मन दुख्यो भन्छौँ हामी, म दुखेँ, मलाई चोट पर्यो भन्छौँ। वास्तविक मलाई चोट पर्दैन, त्यो अहङ्कारलाई परेको हो। वास्तविक म भनेको चाहिँ आत्मा हो, शुद्ध म। अशुद्ध म, अहङ्कारी म चाहिँ त्यो अहङ्कार हो, मन हो। मनको साक्षी उदेव हो परम तेज, त्यही हो परम तप पनि, भन्छन् सज्जन हेरु त्यो परम जो ब्रह्मै तिमी हौ भनी। तत्त्वमसि, अहम ब्रह्मास्मि, अयमात्मा ब्रह्म प्रज्ञानम ब्रह्म भनेर यी चार महावाक्यले, वेदान्तका महावाक्यले भन्दछन्। त्यही हो मुख्य परम ना परायण ममै भक्ति लगाऊ अति, त्यही हो प्राणी सबै विलापित हुने आखिर परम त्यही गति। मंगलका पनि मंगलै अनि पछि सब तीर्थका तीर्थती, साराका अविनाशी बाबु तिनी हुन्, हुन् देवका देवती। को ती त भन्दा श्रीहरि विष्णु।
देखिन्नन् पहिले यी प्राणी अहिले जसबाट पैदा भए, देखिन्नन् पछि फेर कुनै प्रलयमा सुषुप्तिमा को थिए। जाग्रत स्वप्न सुषुप्ति लोकत्रयका स्वामी प्रकाशक जुन, विष्णु नाम सहस्र पाप हरने मैबाट बाबु सुन। नातिलाई बताउनुहुन्छ, ए नातिलाई खायो लायो के भयो कसो भयो सुख दुःख यस्तो कुरा सुनाउने होइन। अब आफ्ना नाति नातिनालाई के सुनाउने? विष्णु पितामहले जस्तै हरेकले आफ्ना नाति नातिनालाई विष्णु सहस्रनाम सुनाउने, पढ्न लगाउने, रट्न लगाउने, भगवानको भजन गर्न सिकाउने, यसमा कल्याण छ। जो जो नाम प्रसिद्ध छन् प्रभुजीका, जो जो ऋषिले कहे, ती ती नामहरू युधिष्ठिरजीमा श्री भीष्म भन्दा भए। मागेर शक्ति परमात्मा साथ लेख्छु हजार नाम झुकाई माथ। ओम सच्चिदानन्द स्वरूप एक सारा जगत कारण विश्वरूप, विष्णु उनै मालिक सर्वव्यापक, प्रसट स्वहा बहुषट यज्ञ रूप। स्वयं भूत भव्य भवत प्रभु भनी, भूत वर्तमान मालिक ती पछि पनि, भूतकृत सृष्टिका कर्ता भूतभृत सृष्टि पालक, हुन्न अभाव हौ भाव सत्ता हौ सृष्टि चालक। भूतात्मा सर्वप्राणीका आत्मामै भित्र बस्दछौ, भूत भावन प्राणीको उत्पत्ति वृद्धि गर्दछौ। भूतात्मा निर्गुणी ब्रह्म चैतन्य स्वप्रकाशता, परमात्मा नित्य मुक्त शुद्ध बुद्ध स्वभावका। मुक्त व्यक्तिहरूका छौ सर्वश्रेष्ठ आश्रय अति, यही उसले नाउँ भो तिम्रो मुक्तानाम परमागति, मुक्तानाम परमागति। अव्यय हौ तिमी एउटा कहिल्यै नि ननासिने, पुरुष पुर हो देह त्यसैमा सुकला हुने। पुरुषको अर्थ के हो? यो पुर भनेको शरीर, शरीरमा रहने ईश्वरलाई पुरुष भनिन्छ। पुरा रूपमा रहने ईश चाहिँ पुरुष हो। त्यो ईश चाहिँ को हो त? परमेश्वर श्री विष्णु नै व्यापक रूपले हाम्रो आत्मस्वरूपले, जीव स्वरूपले हाम्रो हृदयमा रहनुहुन्छ। ईश्वरः सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति, अहमात्मा गुणाकेश सर्वभूताशय स्थितः। विश्वका प्राणीका मनको चेष्टा सब थाहा पाउने हुनाले तिमी हौ साक्षी केहीबाट नछेकिने। तिनै शरीर हो क्षेत्र आत्मा क्षेत्रज्ञ भन्दछन्, अक्षर क्षीण नहुने ज्ञानवान यही भन्दछन्। हाम्रो शरीर तिनटा हुन्छ, देख्दाखेरि एउटै छ, शरीर तिनटा छ, स्थूल सूक्ष्म कारण शरीर र त्योभन्दा पर आत्मा। आत्मा स्थूल शरीर यो देखिएको पनि होइन, सूक्ष्म शरीर मनोमय शरीर पनि होइन, र कारण शरीर भनेको अहङ्कारको शरीर, त्यो अहङ्कृत शरीर, त्यो पनि हामी आफू होइनौँ, हाम्रो स्वरूप होइन, हाम्रो स्वरूप त आत्मा हो। कारण शरीर, सूक्ष्म शरीर र स्थूल शरीर, तिनटा शरीर भन्दा पनि भित्रको शरीरै चाहिँ आत्मा हो, जीव हो। यही शरीर हो क्षेत्र, आत्मा क्षेत्रज्ञ हुन्छ नि, अक्षर नाउँ हो स्वामिन कहिल्यै क्षीण नहुने भनी। यसरी आज 15औं श्लोकसम्मको अर्थहरूको वाचन भएको छ। जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय।
गुरुदेव।
हजुर।
मेरो पुस्तकमा चाहिँ बिचमा दुईटा श्लोक छुट्यो, म पढौँ?
कुन चाहिँ छुट्यो हजुर?
म यहाँ पढ्छु है त गुरु।
पढ्नुहोस् त।
यो अगाडि र पछाडिको आयो त बिचको छुट्यो दुईटा है, मेरो पुस्तकमा मात्रै हो कि अन्त नि छ त्यो मलाई थाहा।
हुन्छ हुन्छ।
विष्णु र नाम सहस्रस्य वेदव्यासो महान ऋषि छन्दोष्टुप्स तथा देवो भगवान देवकी सुत। अमृतां सुद्भवो न बीजं शक्तिर्देवकी नन्दन त्रिसाम हृदयं तस्यं शान्त्यर्थे विनियुज्यते। यो चाहिँ छुट्यो गुरु, यसको नेपालीमा चाहिँ विष्णु सहस्र नाम स्तोत्रका ऋषि भगवान वेदव्यास हुनुहुन्छ। यसको छन्द अनुष्टुप हो। यो स्रोतका देवता देवकी नन्दन भगवान श्रीकृष्ण हुनुहुन्छ। यो स्तोत्रको बीज अमृताम सुत भवो भानु हो। यस स्तोत्रको शक्ति देवकी नन्दन स्रष्टा हो। यसको हृदय त्रिसाम सामक हो तथा यसको विनियोग सर्वशान्तिको लागि हो भनेर यति यो छुट्यो गुरु, त्यो भएर मैले फेरि बिचमा पढिहालेँ।
एकदम राम्रो, जय होस्। कहीँ कहीँ पुस्तकहरूमा यो कहीँ कहीँ थप श्लोकहरू राखिया हुन्छ कि क्षेपक पनि भन्छ त्यसलाई।
मेरो पुस्तकमा यो थप रहेछ कि गुरु, अब यो
कहीँ कहीँ विद्वानहरूले आफ्नै ढङ्गले राखिदिनु पनि हुन्छ, त्यस्तो हुन सक्छ। दुर्गाजी हरे कृष्ण, धेरै दिनपछि दुर्गाजी गइसक्नुभयो।
प्रभु, म एउटा छोटो यो प्रसङ्गमा अघि सङ्गीता दिदीले उठाउनु भएको थियो, म त्यो छोटो भजन त्यसलाई टुङ्ग्याउँछु।
हस्, ल एउटा भजन गाइहालौँ, बिचबिचमा भजन गाउनुपर्छ।
हरि हरि लैजाऊ शिव हरि ऐया भन्न नपरी, लैजाऊ शिव हरि ऐया भन्न नपरी। हरि हरि। हिजो हामी एक्लै आयो, एक्लै एक्लै जान्छौँ। हिजो हामी एक्लै आयौँ, एक्लै एक्लै जान्छौँ। किन आज तेरो मेरो ताना ताना गर्छौँ, किन आज तेरो मेरो ताना ताना गर्छौँ। लैजाऊ शिव हरि ऐया भन्न नपरी, लैजाऊ शिव हरि ऐया भन्न नपरी, लैजाऊ शिव हरि ऐया भन्न नपरी। हरि हरि। राम राम ए राम राम भन्दै हामी बाँच्न पाऊँ, राम राम भन्दै हामी बाँच्न पाऊँ। रामको धाम रहेछ हामी जाने ठाउँ, रामको धाम रहेछ हामी जाने ठाउँ। लैजाऊ हामीलाई हे राम तिम्रै दिव्य धाम, लैजाऊ हामीलाई हे राम तिम्रै दिव्य धाम, लैजाऊ हामीलाई हे राम तिम्रै दिव्य धाम। कृष्ण कृष्ण। अब कृष्णको अन्तिममा हामी सबै अर्जुन भई कृष्ण नाम गाउँ, हामी सबै अर्जुन भई कृष्ण नाम गाउँ। कृष्ण कृष्ण भन्दै भन्दै सधैँ दिन बिताउँ, कृष्ण कृष्ण भन्दै भन्दै सधैँ दिन बिताउँ। लैजाऊ कृष्ण हरि ऐया भन्न नपरी, लैजाऊ कृष्ण हरि ऐया भन्न नपरी, लैजाऊ कृष्ण हरि ऐया भन्न नपरी। हरि हरि। लैजाऊ शिव हरि ऐया भन्न नपरी, लैजाऊ शिव हरि ऐया भन्न नपरी, लैजाऊ शिव हरि ऐया भन्न नपरी। राधे श्याम।
राधे श्याम। हर हर महादेव।
सङ्गीता दिदी, तपाईँको ठुलो then छ यहाँ, धेरै धेरै दिव्य शब्द भजनको सुरुवात गरिदिनु भयो। अनि मैले दुईटा तिनवटा मैले अहिले लेखेँ अनि गाएँ।
जय हो, कति मिठो। अत्यन्तै भजन प्रेमी हुनुहुन्छ राजन प्रभु, मिठो मिठो भजन गाउनुहुन्छ, नाच्नुहुन्छ,
स्वर छैन केही छैन, भजन गाइन्छ,
खुला दिलको हुनुहुन्छ हजुर,
मजा आउँछ होइन? एउटा रमाइलोको यो भजनको नाम
हुनु पर्यो नि। ल अब गीता बहिनी भागवत वाचन हजुरकै जिम्मामा छ के अरे आज, ल हजुरले सुरुवात गर्नुहोला। हरे कृष्ण।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शितयेनं तस्मै श्री गुरवे नमः। हरे कृष्ण। आज श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको सप्तम अध्याय रहेको छ। समुद्र मन्थनको आरम्भ र भगवान शङ्करद्वारा विषपान भनिएको छ। म सुरुवात गर्छु। हरिओम। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, देवता र असुरहरूले नागराज वासुकीलाई यो वचन दिएर कि समुद्र मन्थनबाट प्राप्त हुने अमृतमा तपाईँको पनि हिंसा रहनेछ, तिनलाई पनि सम्मिलित गराए। यसपछि उनीहरूले वासुकी नागलाई त्यतिको समान मन्दराचलमा बेरेर राम्ररी उद्धत भई बडो उत्साह र आनन्दपूर्वक अमृतका लागि समुद्र मन्थन प्रारम्भ गरे। त्यस समय सबैभन्दा पहिला अजित भगवान वासुकीको मुखतिर लाग्नुभयो। त्यसैले देवता पनि त्यतै लागे। तर भगवानको त्यो चेष्टा दैत्य सेनापतिहरूलाई मन परेन। उनीहरूले भने कि पुच्छर त सर्पको अशुभ अङ्ग हो, हामी त्यसलाई समात्दैनौँ। हामीले वेद शास्त्रहरूको विधिपूर्वक अध्ययन गरेका छौँ। उच्च वंशमा हाम्रो जन्म भएको छ र वीरताका ठुला ठुला काम हामीले गरेका छौँ। हामी देवताहरूभन्दा पनि कुरामा कम छौँ जस्तो भनेर तिनीहरू चुपचाप एकातिर उभिए। तिनको त्यो मनोवृत्ति देखेर भगवानले मुस्कुराउँदै वासुकीको मुख छोडिदिनुभयो र देवताहरूका साथ उहाँले पुच्छर समात्नुभयो। यस प्रकार आफ्ना स्थान निश्चित गरी देवता र असुर अमृत प्राप्तिका लागि पुरा तयारीका साथ समुद्र मन्थन गर्न लागे। परीक्षित, जब समुद्र मन्थन हुन लाग्यो तब ठुला ठुला बलवान देवताहरू र असुरीहरूले थाम्दा थाम्दै पनि आफ्नो अत्याधिक भार र तल कुनै आधार नहुनाको कारण मन्दराचल समुद्रमा डुब्न लाग्यो। यस प्रकार अत्यन्त बलवान दैवद्वारा आफ्नो सबै पुरुषार्थ माटोमा मिल्न लागेको देखेर तिनको मन खिन्न भयो। सबैको मुखमा उदास छायो। त्यस समय भगवानले देख्नुभयो कि यो त विघ्नराजको करतुत हो। यसैले उहाँले त्यसको विनाशको उपाय सोचेर अत्यन्त विशाल एवं विचित्र कच्छपको रूप धारण गर्नुभयो र समुद्रको जलमा प्रवेश गरी मन्दराचललाई माथि उठाइदिनुभयो। भगवानको शक्ति अनन्त छ। यहाँ सत्य सङ्कल्प हुनुहुन्छ। उहाँको निम्ति यो कुन चाहिँ ठुलो कुरा थियो। देवता र असुरहरूले देखे मन्दराचल र माथितिर आएको छ। मन्दराचल त माथितिर आएको छ। तब ती पुनः समुद्र मन्थनका लागि उठेर खडा भए। त्यस समय भगवानले जम्बुद्वीपको समान 1,00,000 योजन फैलिएको आफ्नो पिठ्यौँमा मन्दराचललाई धारणा गरिदिनु भएको थियो। परीक्षित, जब ठुला ठुला देवता र आसुरीहरूले आफ्नो बाहुबलले मन्दराचललाई प्रेरित गरे तब त्यो भगवानको पिठ्यौँमा घुम्न लाग्यो। त्यस पर्वतलाई घुमाउँदा अनन्त शक्तिशाली आदि कच्छप भगवानलाई यस्तो लाग्दथ्यो मानौ कोही उसको ढाड कनाइरहेको छ। साथै समुद्र मन्थन सम्पन्न गर्नका लागि भगवानले असुरहरूमा तिनको शक्ति र बललाई बढाउँदै असुर रूपले गर्नुभयो। त्यसरी नै उहाँले देवतालाई उत्साहित पार्दै तिनमा देवताले प्रवेश गर्नुभयो र बासुकी नागमा निन्द्राको रूपले यता पर्वतको पनि अर्को पर्वतको समान बनेर सहस्त्रबाहु भगवान आफ्ना हातहरूले त्यसलाई थिचेर स्थित हुनुभयो। त्यस समय आकाशमा ब्रह्मा, शङ्कर, इन्द्र आदि उहाँको स्तुति र पुष्पहरू वर्षा गर्न लागे। यस प्रकार भगवानले पर्वतको माथि त्यसलाई खिचिराख्ने रूपमा, तल उसको आधार कच्छपको रूपमा, देवता र असुरहरूको शरीरमा तिनको शक्तिको रूपमा, पर्वत दृढताको रूपमा र नेति बनेका बासुकी नागमा निन्द्राको रूपमा, जसबाट तिनलाई कष्ट नहोस्, प्रवेश गरी सबैतिरबाट शक्ति समान पारिदिनुभयो। अनि ती आफ्नो बलमतले उन्मत्त भएर मन्दराचलद्वारा बडो वेगले समुद्र मन्थन गर्न लागे। त्यस समय समुद्र र त्यसमा रहने गोही माछा आदि जीव क्षुब्ध भए। नागराज बासुकीका हजारौं कठोर नेत्र, मुख र श्वासहरूबाट विषको आगो निस्कन लाग्यो। त्यसको धुवाबाट पैलोमा काले बलि, इल्बल आदि असुर निस्तेज भए। त्यस समय ती यस्ता देखिन्थे मानौ डढेलोबाट झोलिएका काला वृक्ष उभिएका छन्। देवता पनि त्यसबाट बच्न सकेनन्। बासुकीको श्वासको लप्काले तिनको पनि तेज मलिन हुन पुग्यो। वस्त्रमाला, कवच एवं मुख धमिलो मलिन हुन गयो। तिनको यो दशा देखेर भगवानको प्रेरणाले बलद देवताहरू माथि वर्षा गर्न लागे एवं वायुले समुद्रको तरङ्गको स्पर्श गरी शीतलता र समुद्रको सञ्चार गर्न लागे। यस प्रकार देवता र असुरीहरूले समुद्र मन्थन गरेपछि पनि जब अमृत निस्किएन, तब स्वयं अजीब भगवान समुद्र मन्थन गर्न लाग्नुभयो। भगवानको मेघ समान श्यामल शरीरमा सुनौलो पीताम्बर, कानहरूमा बिजुली समान चम्किएका कुण्डल, शिरमा लहराएको घुम्रिएको कपाल, नेत्रहरूमा राता राता रेखाहरू र घाँटीमा वनमाला सुशोभित भइरहेको थियो। सम्पूर्ण जगतका अभयदान प्रदान गर्ने आफ्नो विश्वविजयी भुजदण्डहरूबाट बासुकी नागलाई समातेर तथा कूर्म रूपबाट पर्वतलाई धारण गरी जब भगवान मन्दराचलको मदानीले समुद्र मन्थन गर्न लाग्नुभयो, त्यस समय उहाँ अर्को पर्वतराजको समान अति नै सुन्दर देखिनु भएको थियो। जब अजित भगवानले यस प्रकार समुद्र मन्थन गर्नुभयो, तब समुद्रमा ठुला खैला बैला मचियो। माछा, गोही, सर्प र कछुवा यताउता भाग्न लागे। तिमी, तिमिङ्गिल आदि माछा समुद्री हाततिर गई व्याकुल भए। त्यसै समय सबैभन्दा पहिला हलाहल नामको अत्यन्त उग्र विष निस्कियो। त्यो अत्यन्त उग्र विष दिशा विदिशाहरूमा माथि तल सर्वत्र उड्न तथा फैलन लाग्यो। त्यस समग्र विषबाट बच्ने कुनै उपाय पनि त थिएन। भयभीत भएर सबै प्रजा र प्रजापति सबैद्वारा त्राण नपाएपछि भगवान सदाशिवको शरणमा गए।
भगवान शङ्कर सतीका साथ कैलाश पर्वतमा विराजमान हुनुहुन्थ्यो। ठुला ठुला ऋषि मुनि उहाँको सेवा गरिरहेका थिए। उहाँ त्यहाँ तिनैबाट लोकको अभ्युदय र मोक्षका लागि तपस्या गरिरहनु भएको थियो। प्रजापतिहरूले उहाँको दर्शन गरी स्तुति गर्दै प्रणाम गरे। प्रजापतिहरूले भगवान शङ्करको स्तुति गरे। देवताका आराध्य देव महादेव, हजुर समस्त प्राणीहरूको आत्मा र तिनको जीवनदाता हुनुहुन्छ। हामीहरू हजुरको शरणमा आएका छौँ। तिनै लोकलाई भस्म गराउने त्यस उग्र विषबाट हजुर हाम्रो रक्षा गर्नुहोस्। सारा जगतलाई बाँध्न र मुक्त पार्नमा एकमात्र हजुर नै समर्थ हुनुहुन्छ। यसैले विवेकी पुरुष हजुरकै आराधना गर्दछन्, किनभने हजुर शरणागतको पीडा नष्ट गर्नुहुने एवं जगत गुरु हुनुहुन्छ। प्रभु आफ्नो गुणमयी शक्तिबाट यस जगतको सृष्टि, स्थिति र प्रलय गर्नका लागि हजार अनन्त एक रस हुँदामा पनि ब्रह्म, विष्णु, शिव आदि नाम धारण गर्नुहुन्छ। हजुर स्वयं प्रकाश हुनुहुन्छ। यसको कारण यो हो कि हजुर परम रहस्यमय ब्रह्म तत्त्व हुनुहुन्छ। जति पनि देवता, मनुष्य, पशु, पन्छी आदि सत अथवा असत चराचर प्राणी छन्, तिनीहरूलाई जीवदान दिने हजुर नै हुनुहुन्छ। हजुरको अतिरिक्त सृष्टि पनि अरू केही होइन, किनभने हजुर आत्मा हुनुहुन्छ। अनेक शक्तिहरूद्वारा हजुर नै जगत रूपमा पनि प्रतीत भइरहनुहुन्छ, किनभने हजुर ईश्वर हुनुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ। समस्त वेद हजुरबाट नै प्रकट भएका हुन्। त्यसैले हजुर समस्त ज्ञानहरूको मूल स्रोत स्वतः सिद्ध ज्ञान हुनुहुन्छ। हजुर नै जगतका आदि कारण, महतत्व र त्रिविध अहंकार हुनुहुन्छ एवं हजुर नै प्राण, इन्द्रिय, पञ्चमहाभूत आदि शब्दादि विषयहरूमा भिन्न भिन्न स्वभाव र तिनका मूल कारण हुनुहुन्छ। हजुर स्वयं नै प्राणीहरूको वृद्धि र ह्रास गर्ने काल हुनुहुन्छ। तिनको कल्याण गर्ने इच्छा हुनुहुन्छ एवं सत्य र मधुर वाणी हुनुहुन्छ। धर्म पनि हजुरकै स्वरूप हो। हजुर नै अ उम यी तीन अक्षरहरूबाट युक्त प्रणव हुनुहुन्छ अथवा त्रिगुणात्मिका प्रकृति हुनुहुन्छ। यस्तो वेदवादी महात्मा भन्दछन्। सर्ववेद स्वरूप अग्नि हजुरको मुख हो। तिनैबाट लोकको अभ्युदय हुने गर्दछ। शङ्कर, यो पृथ्वी हजुरका चरण कमल हुन्। हजुर अखिल देवस्वरूप हुनुहुन्छ। त्यो काल हजुरको गति हो। दिशाहरू कान हुन् र करुणा रसनेन्द्रिय हुन्। आकाश नाभि हो, वायु श्वास हो, सूर्य नेत्र हुन् र जल वीर्य हो। हजुरको अहंकार तलमाथि सबै जीवहरूको आश्रय हो। चन्द्रमा मन हो र प्रभु स्वर्ग हजुरको शिर हो। वेद स्वरूप भगवान समुद्र हजुरको कोख हो। पर्वत हड्डीहरू हुन्। सबै प्रकारका औषधिहरू र घाँस हजुरका रौँ हुन्। गायत्री आदि छन्द हजुरका सातवटै धातुहरू हुन् र सबै प्रकारका धर्म हजुरका हृदय हुन्। स्वामिन सद्योजातीय पाँच उपनिषद नै हजुरका तत्त्व पुरुष अघोर, अधोजात, वामदेव र ईशान नामका पाँच मुख हुन्। उनैको पदच्छेदबाट 38 कलात्मक मन्त्र निस्केका छन्। हजुर जस समस्त प्रपञ्चबाट उपरत भएर आफ्नो स्वरूपलाई स्वरूपमा स्थित हुनुहुन्छ। तब त्यसै स्थितिको नाम हो शिव। वास्तवमा त्यस स्वयं प्रकाश परमार्थ तत्त्व हो। अधर्मको दम्भ, लोभ आदि तरङ्गहरू हजुरका छाया हुन्, जसबाट विविध प्रकारका सृष्टि हुन्छन्। ती सत्व, रज र तम हजुरका तीन नेत्र हुन्। प्रभु, गायत्री आदि छन्दादि सनातन वेद नै हजुरको विचार हो, किनभने हजुर नै सांख्य आदि समस्त शास्त्रहरूको रूपमा स्थित हुनुहुन्छ र तिनको कर्ता पनि हुनुहुन्छ। भगवान हजुरको परम ज्योतिर्मय स्वरूप एवं ब्रह्म हो। त्यसमा न त रजोगुण, तमगुण एवं सत्वगुण छ तथा न कुनै प्रकारको भेदभाव नै। हजुरको त्यस स्वरूपलाई सारा लोकपाल, यहाँसम्म कि ब्रह्मा, विष्णु र देवराज इन्द्र पनि जान्न सक्दैनन्। हजुरले कामदेव, दक्षको यज्ञ, त्रिपुरासुर र कालकूट विष, जसलाई हजुर अहिले अवश्य पिउनुहुनेछ, र अनेक जीवद्रोही असुरहरूलाई नष्ट गर्नुभएको छ। तर यति मात्र भनेर हजुरको कुनै स्तुति हुँदैन, किनभने प्रलयको समय हजुरले बनाउनु भएको यो विश्व हजुरकै नेत्रबाट निस्किएको आगोको झिल्को एवं लप्काले जलेर भस्म हुन जान्छ र हजुर यस प्रकार ध्यानमग्न रहनुहुन्छ कि हजुरलाई यसको थाहा नै हुँदैन। जीवनमुक्त आत्माराम पुरुष आफ्नो हृदयमा हजुरका युगल चरणको ध्यान गरिरहन्छन् तथा हजुर स्वयं पनि निरन्तर ज्ञान र तपस्यामा नै लीन रहनुहुन्छ। फेरि फेरि पनि सतीका साथ रहेको देखेर यो हजुरलाई आसक्त एवं श्मशानवासी हुनको कारण उग्र अथवा निष्ठुरी बताउँछन्। यी मूर्ख हजुरका लीलाहरूको रहस्य भलै के जानुन्? तिनको यस्तो भनाइ निर्लज्जताले भरिएको हुन्छन्। यस कार्य र कारण रूप जगतभन्दा पर माया छ र मायाभन्दा पनि अत्यन्त पर हजुर हुनुहुन्छ। यसैले प्रभु हजुरको अनन्त स्वरूपको साक्षात ज्ञान प्राप्त गर्नमा सहसा ब्रह्मा आदि पनि समर्थ हुनुहुन्न। फेरि स्तुति त गर्न नै कसरी सक्नुहुन्छ? यस्तो अवस्थामा उहाँका पुत्रहरूका पनि पुत्र हामीहरू भन्न नै के सक्दछौँ? फेरि पनि आफ्नो शक्ति अनुसार हामीले हजुरको केही गुणगान गरेका छौँ। हामीहरू त केवल हजुरको यसै लीला बिहारी रूपलाई देखिरहेका छौँ। हजुरको परम स्वरूपलाई हामी जान्दैनौँ। परमेश्वर, यद्यपि हजुरका लीलाहरू अव्यक्त छन्, फेरि पनि संसारको कल्याण गर्नका निम्ति हजुर व्यक्त रूपले नै रहनुहुन्छ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, प्रजाको यो सङ्कट देखेर समस्त प्राणीहरूका अकारण बन्धु देवाधिदेव भगवान शङ्करको हृदयमा कृपावश ठुलो व्यथा भयो। उहाँले आफ्नो प्रिय सतीलाई यो कुरा भन्नुभयो, देवी, यो ठुलो दुःखको कुरा हो। हेर हेर त, साँच्चै समुद्र मन्थनबाट निस्केको कालकूट विषको कारण प्रजामाथि कति ठुलो दुःख आइलागेको छ। यी बिचरा कुनै प्रकार आफ्नो प्राणहरूको रक्षा गर्न चाहन्छन्। यस समय मेरो यो कर्तव्य हुन्छ कि म यिनलाई निर्भय गरिदिउँ। जसको साथमा शक्ति सामर्थ्य हुन्छ, तिनको जीवनको सफलता यसैमा छ। तिनले दीन दुखीहरूको रक्षा गरून्। सज्जन पुरुष आफ्नो क्षणभङ्गुर प्राणीहरूको बलि दिएर पनि अरू प्राणीहरूको प्राणको रक्षा गर्दछन्। कल्याणी आफ्नै मोहको मायाले फसेर संसारका प्राणी मोहित भइरहेका छन्।
र एक अर्कामा देशको गाँठो बाँधेर बस्दछन्। तीमाथि जो कृपा गर्दछन् त्यसमाथि सर्वात्मा भगवान श्रीकृष्ण प्रसन्न हुनुहुन्छ। र जब भगवान प्रसन्न हुनुहुन्छ तब चराचर जगतका साथ साथ म पनि प्रसन्न हुन्छु। त्यसैले अहिले म यस विषयलाई भक्षण गर्छु, यसबाट मेरो प्रजाको कल्याण हुन्छ। श्री शुकदेव भन्नुहुन्छ, विश्वको जीवनदाता भगवान शङ्कर यस प्रकार सतीदेवीसित प्रस्ताव गरी त्यस विषयलाई पान गर्नका लागि तयार हुनुभयो। देवी त उहाँको प्रभाव जान्नु नै हुन्थ्यो। उहाँले हृदयदेखि यस कुराको अनुमोदन गर्नुभयो। भगवान शङ्कर ज्यादै कृपालु हुनुहुन्छ। उहाँको शक्तिबाट समस्त प्राणी जीवित रहन्छन्। उहाँले त्यस क्षण हलाहल विषलाई आफ्नो हत्केलामा उठाउनुभयो र भक्षण गरिदिनुभयो। त्यो विष जलेको पापमल थियो। त्यसले शङ्करमाथि पनि आफ्नो प्रभाव प्रकट गरिदिनुभयो। त्यसबाट उहाँको कण्ठ निलो हुन गयो। तर त्यो त प्रजाको कल्याण गर्ने भगवान शङ्करका लागि भूषण रूप हुन पुग्यो। परोपकारी सज्जन प्राय प्रजाको दुःख टार्नका लागि स्वयं दुःख झेल्ने गर्दछन्। तर त्यो दुःख होइन, त्यो त सबैको हृदयमा विराजमान भगवानको परम आराधना हो। देवाधिदेव भगवान शङ्कर सबैको कामना पूर्ण गर्नुहुन्छ। उहाँको त्यो कल्याणकारी अद्भुत कर्म सुनेर सम्पूर्ण प्रजा, दक्ष कन्या सती, ब्रह्मा र स्वयं विष्णु भगवान पनि उहाँको प्रशंसा गर्न लाग्नुभयो। जति बेला भगवान शङ्कर विषपान गरिरहनु भएको थियो त्यस बेला उहाँको हातबाट थोपा जस्ता विष चुहिएको थियो। त्यसपछि बिच्छी, सर्प र अन्य विषालु जीवहरूले एवं विषालु औषधिहरूले ग्रहण गरे। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहिताये स्कन्धे अमृत मन्थने सप्तमो अध्याय। हरि हरि।
नारायण हरि हरि। सुन्दर अष्टम स्कन्धको सप्तम अध्याय बहुत मिठो स्वरमा वाचन गर्नुभयो गीता बहिनीले। समुद्र मन्थनको प्रारम्भ र शिवजीद्वारा विषपानको प्रसङ्ग अत्यन्तै प्रेरक छ, अत्यन्तै दिव्य छ। भगवानको एउटा अवतार पनि भएको छ यो अध्यायमा। भगवानको कच्छप अवतार भएको छ। मत्स्य कूर्म वराहस्य, कूर्म अवतार भनेको कच्छप अवतार भएको छ। विलोक्य विघ्नेश विधिं तदैश्वरो दुरन्त वीर्यो वितथा विसन्धिः कृत्वा वपुः काच्छपमद्भुतं महत् प्रविश्य तोयं गिरिमुज्जहार भनेर यहाँ भगवानको कच्छप अवतार, कछुवा अवतार, कूर्म अवतारको वर्णन भएको छ। जब देवता र दानवले मन्दराचल पर्वत के अरे त्यसलाई चाहिँ मदानी बनाएर समुद्र मन्थन गर्दै थिए, त्यो बेलामा त्यो मदानी मन्दराचल पर्वतको तलपट्टि पिँधमा केही नभएको हुनाले त्यो डुब्न थाल्यो, डुबेर समुद्रमै बुड्ने भयो। अब के गर्ने त, केही उपाय लाउनु पर्यो। त्राही त्राही हुन थाल्यो, देवता र दैत्य पनि डुब्न थाले। भगवान विष्णुले कछुवाको अवतार लिएर आफ्नो ढाडमा त्यो कडा खोलमाथि त्यो पहाडलाई, त्यो पर्वतलाई अड्याउनु भयो र कच्छप रूपले त्यो समुद्र मन्थनलाई सफल गराउनु भयो पीठमा धारण गरेर। त्यो भएर कूर्म अवतार भनेर त्यसको खुब वर्णन छ। दशौं अवतारमा दोस्रो अवतार मत्स्य अवतार पछि दोस्रो अवतार चाहिँ कछुवा अवतार। यसरी भगवान हरेक प्राणीको रूपमा आउनुहुन्छ, कहिले माछो बनेर, कहिले कछुवा बनेर, कहिले बँदेल बराहा बनेर, कहिले परशुराम, कहिले राम, कहिले कृष्ण, कहिले बुद्ध, कल्की, वामन, नरसिंह, अनेक अनेक रूपमा भगवान आउनुहुन्छ र भूभार हरण गर्नुहुन्छ। नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा हाम्रा यही हृदयभित्र नै बसिरहन् श्रीशेष साई सदा। अनि अर्को प्रसङ्ग छ यहाँ, गर्दा गर्दै के भयो त, हलाहल घोर विष निस्कियो। त्यो प्रसङ्ग आयो नि, हलाहल विष, कालकुट विष निस्किन थाल्यो। त्यसपछि त्राई त्राई हुन थाल्यो, तिनै लोक डराउन थाल्यो। तब सम्पूर्ण देवताहरू दैत्यहरू आरक्षित भएर भगवान शिवको शरणमा पुगे। रक्षबाण शरणम सदाशिवम। भगवान शिव कस्तो हो त? तत्काल हामीलाई चाहिँ आशुतोष भएर एकदमै कृपा गर्ने। दुःख पाइयो भने हर हर भोले भन्ने बित्तिकै, नामै भोले भनेको सिधा सादा एकदम उत्तिखेरै खुसी प्रसन्न हुने आशुतोष। हामीलाई दुःख पर्ने बित्तिकै हे भोलेनाथ, हे शिव, हे शङ्कर, रक्षा गर प्रभु, हर हर महादेव भन्ने बित्तिकै भगवान दौडेर आउनुहुन्छ, रक्षा गर्नुहुन्छ। देव देव महादेव भूतात्मन भूतभावन त्राहिनः शरणापन्नां त्रैलोक्य दहनात् पिशाच। हे देव देव महादेव, हजुर समस्त प्राणीका आत्मा एवं रक्षक हुनुहुन्छ, हामी हजुरका शरणमा आएका छौँ। त्रिलोकलाई भस्म गर्ने यो हलाहल विषदेखि हाम्रो रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्छन् देवताहरूले। अनि सतीदेवी हुनुहुन्थ्यो त्यो बेलामा शिवजीको पत्नी, स्वस्थानीको सतीदेवी नै हुनुहुन्थ्यो, पार्वतीसँग बिहा भएको थिएन। सतीदेवीसँग उहाँले घर सल्लाह गर्नुहुन्छ। कसैले केही माग्न आयो भने के गर्नुपर्छ? श्रीमान श्रीमती खुचुक्क घर सल्लाह हुन्छ नि, दिउँ कि नदिउँ भनेर हो। एक्लै निर्णय गर्न पाइयो त? पाइएन। कुनै पनि कुरा श्रीमान श्रीमती ज्यान पो दुईटा हो त, हृदय आत्मा त एउटै हो नि होइन? अर्धाङ्गिनी भनिन्छ नि, अर्धाङ्ग अर्धाङ्गिनी एउटै ज्यान हो, एउटै आत्मा हो, एउटै हृदय हो पति पत्नी भनेको। त्यस्तो प्रेम हुनुपर्छ। त्यो भएर शिवजीले सती देवीसँग सल्लाह गर्नुहुन्छ, के गर्ने होला, दिन दुखीको रक्षा गर्नु त हाम्रो कर्तव्य हो, हामीले नगर्ने कसले गर्छ? सती दिउँ कि मैले चाहिँ त्यो विष धारण गरौँ कि नगरौँ भनेर सल्लाह गर्नुहुन्छ। र उहाँले भन्नुहुन्छ, एतावान हि प्रभोरर्थो यद्दीन परिपालनम। शिवजीले भन्नुहुन्छ सती देवीसँग, हे सती, जसले दिन दुखीको रक्षा गर्छ नि, दिन दुखीलाई जसले रक्षा गर्छ, करुणा गर्छ, सहयोग गर्छ दुखीलाई भने त्यो भगवानलाई नै सहयोग गरेको मानिन्छ। यदि दिन दुखीलाई एकदमै प्रेम भावले हृदय पग्लिएर हृदयबाटै जसले सेवा गर्छ भने त्यो भगवानकै सेवा गरेको मानिन्छ। शिवजीले स्वयं भन्नुहुन्छ, जसले दिन दुखीको रक्षा गर्छ उसले भगवान श्रीहरिलाई नै प्रसन्न गरेको मान्नुपर्छ, जान्नुपर्छ, ठान्नुपर्छ। म यो विष पान गर्न चाहन्छु, सारा लोकलाई बचाउन चाहन्छु, तिमी के भन्छौ त भनेर सतीदेवीलाई भोले बाबाले सोध्नुहुन्छ। माता सतीले शिवजीको प्रभाव र स्वभाव बुझेर अनुमति दिनुभयो। शिवजीलाई चिन्नु भएको थियो नि त भगवान हो भनेर। समर्थ शिवले त्यो हलाहल विषलाई हातमा लिएर पान गर्नुभयो र मुखमा र उदरमा राख्नु लोकनिन्दा अथवा अनुचित सम्झेर, मुखैमा राख्न नि भएन, मुखमा चाहिँ बिख भएको भन्छन्, पेटमा राखे नि पेटमा बिख छ यसको त भन्छन्। हेर्नु कस्तो गाह्रो छ है, त्यो बिख नपचाइकन पनि भएको छैन, मुखमा राखे यसको त मुखैमा बिख छ भनेर लोकले निन्दा गर्छ भोलिका दिनमा। यसै त नाङ्गै बस्छ खरानी धस्छ भन्छन्, हेला गर्छन्। त्यसमाथि फेरि बिख खाए पेटमा बिख हुन्छ, मुखमा राखे मुखमा बिख हुन्छ, कसै गरी पनि सुख छैन। साधु सन्तले लोकहितको लागि कर्म गर्दा पनि सुख छैन के, कसैले हामीलाई राम्रो भन्दैन। एउटा कुरो बुझौँ, जसले सत्सङ्ग गर्छ, लोकको कल्याण गर्छ, उपकार गर्छ, दान दिन्छ, दान दिए पनि उसले आफ्नो होइन अर्काको दिएको हो भन्छन् अथवा केही भन्छन्, लोक लान्छना लाग्छ। केही गरे नि सन्तलाई लोकमा जस पाउँदैनन्, अथवा कसैले पनि यो संसारमा जस चाहिँ पाउँदैन। हजुरले जति सेवा गर्नु, जति दान गर्नु पनि जस दिँदैनन्, किनकि संसार स्वार्थी छ। त्यो भएर मुखमा वा उदरमा राख्दा लोक निन्दा हुन्छ भन्ने शिवजीलाई थाहा भयो, यो अनुचित सम्झिनु भयो। के गर्नुभयो त? त्यो सबै हलाहल विषलाई, सारा त्यो हलाहल विषलाई घाँटीमा लगेर भित्र राख्नुभयो। यहाँभित्र घाँटीमै अड्काउनु भयो, बिख पेटमा नि गएन, मुखमा नि रहेन।
त्यसैले भगवान शिवको नाम के भयो त भन्दा नीलकण्ठ भयो। यसरी दूषणलाई पनि भूषण बनाउनु भगवानको विशेषता हो। हाम्रा सारा पाप, मैल, बिख, हाम्रा वासना, हाम्रा अहङ्कार।